साथीहरू, आज यो ट्रेनिङमा चाहिँ भाइ र दिदी चाहिँ के किन झगडा गर्न लागेको रहेछ? हेलो साथीहरू, आज चाहिँ दोस्रो दिन चर्च मिडिया फोटोग्राफीको ट्रेनिङको र आज चाहिँ हामीले स्क्रिप्ट लेखेर छोटो स्क्रिप्ट अनुसारको भिडियो बनाउनु पर्ने थियो र त्यही अनुसारले हामी चाहिँ छोटो स्क्रिप्ट लेखेर चाहिँ हामी आफ्नो लोकेसनतर्फ जानलाई सल्लाह गर्दै लोकेसनतर्फ हामी अगाडि बढ्यौँ। आज लोकेसन चाहिँ हाम्रो पसल रहेको थियो र अङ्कल आन्टीलाई भाइले कुरा गर्दै भाइले फर्स्ट टेक लिन लाग्नुभयो र हाँस्न लाग्नुभयो भाइ चाहिँ, र दिदीले चाहिँ एकैचोटिमा टेक लिनुभयो र अर्को दिदीले पनि त्यसरी नै एकैचोटिमा टेक लिनुभयो। र सुटिङपछि चाहिँ हामी खाना खान लाग्यौँ र हिजो जस्तै हामीले आज पनि मिठो खाना उहाँहरू दिदीहरूको हातबाट हामीले खायौँ। आज चाहिँ बुङ्गुरको मासु हिजोकै बसेको फिल्डमा हामी बसेर खान लाग्यौँ र आफूले खाएको भाँडा चाहिँ आफै माझ्न लाग्यौँ र एकजना साथी चाहिँ हिजो भाँडा माझ्न पाएन भनेर राति निन्द्रा लागेन भन्दै सबैजना हँसायो र त्यतिकैमा कान्छी चाहिँ बिहेमा जानको लागि रेडी हुनुभएको रहेछ। अनि आज चाहिँ बिहे हाम्रो घरको नजिकै रहेको विजय गालिल चर्चमा चाहिँ बिहे थियो र ठ्याक्क भित्र पसेर हेर्दाखेरि चाहिँ यति राम्रो सजाउनु भएको रहेछ उहाँहरूले, भित्र मात्र होइन बाहिर पनि खुब राम्रो सजाउनु भएको रहेछ उहाँहरूले। त्यतिकैमा कान्छीले भिडियो बनाइदिनु भनेर म चाहिँ भिडियो बनाइदिएँ। सबै ठाउँको भिडियो चाहिँ मैले एकदम राम्रो लागेर खिचेँ वरिपरि। अनि त्यसपछि चाहिँ हामी खाना खान लाग्यौँ। खानामा धेरै आइटम रहेछ र भाइहरू बहिनीहरूसँग बसेर कान्छी, म, बाबु सबैजना मिलेर खायौँ। खाना खाइसकेपछि फेरि बाँकी रहेको सुटिङलाई म सकाएँ र फेरि दिदीलाई एडिट गर्न सिकाउनु भनेर चाहिँ म सिकाएँ। अनि भाइहरूलाई पनि सरले सम्झाउँदै थियो। अनि त्यसपछि सरले के के कुरा सोध्नु छ भनेर सबैजनालाई भन्दै हुनुहुन्थ्यो। अनि अब चाहिँ कार्यक्रमको अन्तिममा अदित सरले चाहिँ प्रमाणपत्रको लागि चाहिँ उहाँले कार्यक्रम सुरु गरिसक्नु भएको रहेछ र सबैजनाले पालै पालो आफ्नो प्रमाणपत्र लिएर आजको र हिजोको 2 दिने ट्रेनिङ चाहिँ यसरी सकियो र यो चाहिँ मेरो प्रमाणपत्र हो। धन्यवाद।